त्यही भएर चाहिँ म नजाम गरेँ, खोक्रो मात्रै।
ए खोक्रो मात्रै छ, त्यही भएर चाहिँ म नजाउँ भनेको।
Everyone, I'm Ram Vishwakarma, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी अचानक भन्नाले अस्तिबाट प्लानिङ भए अनुसार चाहिँ आएको हो। त्यही हो। अनि हामी आज चाहिँ त रानीमहल घुम्न आएको, चट्ट लाएर सबैजना भएर आएको क्या। त्यही अब हामी चाहिँ माथि आएर अब देखाउँछौँ, हेर्न सक्नु। हामी चाहिँ उकालो लाग्ने क्रममा छौँ, सट्ट हेरौँ न पाइन्छ कि नै।
राम कुनै हो राम
के के खिच्ने, के खिच्ने भन न, म खिचिदिन्छु। ओए मलाई त उकालो छ होला नि त, यस्तो गरेर ढ्याप्पै टेकिन्छ। यो मात्रै राखेको थियो भनेर लास्टै टल्किन्छ क्या, छोडिदियो यार। खोइला नि चस्मा गरेँ भयो मलाई लाउन्न।
कहाँ ल्याउनु वा
आयो उको चस्मा, के अरे युएसएबाट ल्याएको चस्मा। यहाँ त खिच्न पाइन्न त, के हो पाइन्छ कि जाऊँ न हेरौँ, हेर्ने त नि। यता सर हेर्दै अलिक फर्किनुहुन्छ क्या। यो त्यो पुरै जान्छ त, त्यो बगरहरू पुरै छ। होस् त्यहाँ जोडिँदासम्म आउँछ क्या। हामी हेर्दाखेरि उताबाट हेर्दाखेरि त्यस्तै आएको थियो।
यता गएको होइन, यता तलतिर गएको के होइन?
यता गएको के हो, यता हो उता हो क्या? यता यता हो क्या, यता आएको क्या।
यता यता
यहाँको चाहिँ
तल गएको के यता आएको छ नि त।
ल भयो ल हाम्रो त्यही भएर चाहिँ म नजाम गरेँ, खोक्रो मात्रै,
ए खोक्रो मात्रै छ, त्यही भएर चाहिँ म नजाउँ भनेको।
खोक्रो मात्रै देखेको गरेर हाँसो लाग्दै। हुन त खोक्रो मात्रै छ त उ यहाँ भित्र। अचम्मै यो तल रहेछ कि यहाँ तल रहेछ कि फोटो खिच्ने ठाउँ त खतरा दामी
यहाँ कुन बाटो सर्व लिनुपर्ने, बाटो बेलुका बनाउने
होला सायद।
पाउने बाटो
जाम भयो अब बाहिर निस्क्यौँ फेरि।
गोरेटो थियो। आज घाँस मात्रै खास रोटी मात्रै आयो नि त। म जुका नलाग्ने रहेछ यतातिर लाग्दैन के त पनि
कहाँ यता? ए जुका त लाग्दैन कि यता त।
लाग्दैन
ए अस्ति 1 लाखको गेम
कहाँ यहीँ जाए उ त्यहीँ
बिच भलिबल दुईजना खेल्ने
के
होस् भनेर हामी त खासै ख्याल गरिन्न,
बल के 1 लाखको उठ्यो उता गिराउँदै थियो
खेलिरहने लाग्यो वास्तव हामीलाई के थाहा भयो भने
बल्लमा खेल्ने म्याच
रमाइलो भएको थियो हेर्नको।
खेल्न आएको
हेर्न कहाँ हामी
खेल्न त रोल त पाउनु नि रेशमले त कुन्नी
बात तो सही है।
के त हो उता काठमाडौँबाट उता खेल्नु
नौ नौ अलिक नमजै हुन्छ क्या, घुम्न मात्रै हिँड्ने ठिक हो, टाढा नजिक हो कि पिकनिक खानु ठिक हुन्छ
अब जमथलतिर
हामी त खिल्लारी खिल्लारी त्यो ठुलो आउँथ्यो नि,
हो कि साँच्चै। अब सबै यस्तो हुन्छ कि सबै काम गर्न खोज्छन्, ए सबै घुम्न खोज्छन्।
गर्ने कोही पनि हुन्न, अनि फलनाल गरी सेल गरी सेल गरी मस्त भन्छन् क्या।
दुःख हुन्छ।
अँ त्यही भएर झ्याउ हुन्छ कि बरु टाढा हिँड्नभन्दा पिकनिक साइड भन्दा बरु अलिक धेरै घुम्ने, तर उ ठिक हुन्छ क्या।
काको मोबाइल टोइलेट।
पिसाब फेरि अब घर जानु भएको बाटो बाटो छ त्यति बेला
बात तो सही है।
त्यही भएर कल्चिने सर।
होइन, उता जाने जाने।
जाऊ हामी बस्छौँ।
अभ्यास मलाई त
ल जाऊ हामी बस।
ल हामी बसौँ न त्यसो भए, मलाई पनि जान जान मन लाग्यो, म त जान्छु क्या हो। ल जाउँ, त्यतै बाख्रा किनेर ल्याएर खानु ठिक हुन्छ होला यार।
यति टाढा बाख्रा किनेर कहाँ ल्याऊ?
के यतातिर खोल्ने यो पार्टी पनि दियो भने त खाल पनि किन नपर्दो रहेछ। खोला गएर पकाउने, यसको टोप्री खुट्ने खाने।
सिङ्का लिएर आउने होइन, केटीहरूलाई चाहिँ टप्री फुटो है भनेर लगाइदिने।
होइन केटाहरू आए पनि हुन्छ, मैले फेरि त्यो अलिक जान्दिनँ क्या, एक दुईचोटि सिक्ने भने त जानिन्छ ढुक्क। तर
पुग्ने त जाने त
मैले जान्न लागेको थिएँ, पछि अल्छी गर्ने भएर नगरेर हो क्या।
घुम्तीभन्दा काले जाने त।
कता हे छिट जाने हो, आउने बित्तिकै जाने, म त्यहाँ आगो लिन
उता राम्रो देखिन्छ कि उताबाट।
पारीबाट। ल
यता कुवा छ पहिला पसम कता छ सुशील?
के गर्नु?
वासरुम अघि कहाँ गएर लेखेको, ऊ यता कता लेखेको थियो कि ऊ त्यही थियो नि वासरुम भनेर लेखेको थियो, कता कता शौचालय त्यहाँ लेखेको थियो, यता ऊ यता साँच्चै भएको ऊ यता छ क्या, यता भित्रबाट हो क्या, एरो त्यतै देखाएको छ कि
म त माथि आएको छु। दुनियाँ छ न। यता यता हेरेर चिन्ह देखेको छु।
कति बाटो छ होइन।
तलदेखि।
पिसाब लाइन गयो भने फेरि अर्को रात टिकट कटाउनु जान्छ भनेर तलबाट लाइन गरेर
बात तो सही है।
यस्ता बाटो आउने क्या यताको मान्छेहरू हेर्नुहोस्, बहुत गाह्रो कुरो यही हो। ऊ यहाँबाट झर्नु पर्दो रहेछ कि, लहरा लार झार्ने अनि फेरि फत्तै माथि आइहाल्ने।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
तर हिँड्दै जाँदा यताबाट ठिक हुँदो रहेछ यार, हामी बुद्धि नभएको पहिला उहाँ तल झरेर फेरि उताबाट यत्रो बाटो घुमेर यता आइन्थ्यो यार।
बाटो त रहेछ के भएर यहाँ त
अँ के यत्रो घुमेर लास्ट आउने उति रहेछ, यहीँ हो बरु यहीँबाट सट्ट सट्ट गयो भए यस्तो नजिकको बाटो यार।
आउँदो रहेछ मान्छे।
म पनि त्यस्तै खाले छु कि हिँड्न पाएपछि बाटै नदेख्ने छोटो बाटो। म पनि त हो नि त यार, अब यता चाहिँ मुसो छिर्ने ठाउँ हो कि यो साँच्चै त कहाँबाट निस्किनु भन्ने थाहा चाहिँ हुन्न। गरेँ कति राम्रो हो यार। ओहो यसमा त भैँसीको मासुको भुट्टा खानु कति मजा हुन्थ्यो होला। टक्क बाँसको सिन्काले उनेर खोटेर कि टोप्रे कुटेर हो नि त, होला त पाता पाता दिए पनि हुन्छ, खासै धेरै पुग्दैन तस्कल।
ए बाइक त माथि छ त आउने चाहिँ कताबाट आएको हो बाइक?
त्यो आउँछ कि काँधमा बोकेर आउँछ नि रहेछ छ क्या उता उता छ त बाटो, उताबाट यस्तो आउँछ क्या।
ऊ त्यहाँ सर्टकट छ त।
भैँसी मासु जे गर। रानीमहलको यात्रा आज हाम्रो जारी थियो। आज म लुगारान भनेको माइक सेट गर्नै जानिएन क्या हेलमेटमा, सोसाक मात्रै आउँदैछ, त्यसपछि समस्या भयो नि त। ल है यहाँ सर रिसोर्टहरू हेर्नु होला गाइस। अर्को त लाटो आउँछ क्या, नबोलेको जस्तो होला जस्तो लाग्छ। चट्ट पारामा अब चाहिँ हाम्रो लगभग फोटो भिडियो खिचेर चाहिँ सक्यो। अब लाग्छ मलाई सायद त्यो माथिबाट चाहिँ म हिँडिरहने यात्रा क्रम जारी छ।